यति बेला हामी सबै एक भएर हामी सबभन्दा पहिला नेपाली हो र आज नेपाल दुखेको छ। नमस्कार। सबभन्दा पहिला भोटेकोशी बाढी र त्यस पछाडिको वितण्डाबाट जे प्रकारको जनधनको क्षति भएको छ त्यसप्रति नेपाल लिड परिवारको तर्फबाट र मेरो तर्फबाट मृतकहरू सबैप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यसै गरी शोक सन्तप्त परिवार, तपाईँहरू सबैसँग हामी सबै छौँ र यो विपदको घडीमा तपाईँहरूको दुःख, तपाईँहरूको पीडा र तपाईँले जे भोगिरहनु भएको छ त्यो असह्य छ, तर यो सबैलाई सहन गर्ने क्षमता श्री भगवानले हामी सबैलाई प्रदान गर्नेछन्, त्यो पनि कामना गर्न चाहन्छु। यति बेला जे विपद हाम्रा नागरिकहरूमा, हामी सबैमा आइपरेको छ, यो विपदसँग हामी सबै एक भएर लड्न जरुरी छ। यति बेला को त र को मको भावनाबाट होइन, रसुवा, नुवाकोट, धादिङ, गोर्खा लगायतका जिल्ला र विभिन्न जिल्लाबाट र विभिन्न देशबाट गोसाइकुण्ड लगायतका विभिन्न ठाउँमा जो पुग्नु भएको थियो र जो जो आज बेपत्ता हुनुहुन्छ उहाँहरू सबै सकुशल फेला पर्नुहुनेछ भन्ने अपेक्षा र विश्वास पनि व्यक्त गर्न चाहन्छु। जतिजनाको निधन भएको छ उहाँहरूको शव प्राप्त भइसकेको छैन या शव प्राप्त भएर शनाखत गर्ने क्रममा रहेको छ। यो सबै काममा र उद्धारका काममा जसरी सुरक्षाकर्मीहरू परिचालित हुनुभएको छ, हुन त सुरक्षाकर्मीहरू नै कतिपय बेपत्ता हुनुभएको, उहाँहरू बेखबर हुनुभएको खबरहरू पनि सार्वजनिक भइरहेको छ। यस्तो बेलामा ती सुरक्षाकर्मीहरू जसले देशका लागि, जनताका लागि र मुलुकका लागि आफू र आफ्नो परिवार नभनिकन 24 घन्टा जसरी काम गर्नुभयो र आज उहाँहरू बेपत्ता हुनुभएको छ, उहाँहरू पनि सकुशल हुनुहोस् भन्ने कामना पनि गर्छु। सबभन्दा महत्त्वपूर्ण कुरा, यति बेला हामी सबै एक भएर कुन राजनीतिक दलको सरकार छ, सरकारमा को बसेको छ, विपक्षमा को छ को कुरा होइन। यति बेला हामी सबै एक भएर हामी सबभन्दा पहिला नेपाली हो र आज नेपाल दुखेको छ, आज नेपालीलाई दुःख परेको छ। भूकम्प र कोभिड पछाडि हामीले एकदमै ठुलो भौतिक र मानवीय क्षति बिहोरेका छौँ। यो क्षतिको समयमा हामीले फेरि नेपालीहरू लड्न सक्छन्, नेपालीहरू पछारिन सक्छन्, तर नेपालीहरू हार मान्दैनन्। त्यही कारण पनि हामी धुलो टकटक्याएर उठ्नु छ, हामी त्यो लेदोबाट बाहिर आउनु छ। यी सबै प्रकारका विपत्तिहरूलाई फेरि एकपटक हामी एक भएर लड्दै र सामना गर्दै हामी अगाडि बढ्नु छ। त्यो पीडित परिवारमा मलम लगाउने कुरा, त्यो मृतक परिवारलाई देश, राष्ट्र, सरकार र जनता सँगै छन् भन्ने अनुभूत गराउने कुरामा हामी सबैले आफ्ना तर्फबाट संवेदनशील भूमिका खेल्न जरुरी छ। नेपाल सरकार र प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ लगायतलाई म हार्दिकता साथ अनुरोध गर्न चाहन्छु, यति बेला राहत र उद्धारका काममा काहीँ कमी नहोस्। राहत र उद्धारको काम गर्दा तेरो र मेरोको भावना नहोस्। रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेर सबै राजनीतिक दलहरूका बीचमा जे साझा सहमति बनेको छ त्यसलाई हरेक राजनीतिक दलले आफ्ना कार्यकर्ताहरूलाई तत्अनुसार खटाउने काममा र सबैले क्रियाशीलता देखाउने कुरामा काहीँ कमी नहोस्। देश रह्यो भने, जनता रहे भने हामी राजनीति गर्दै गरौँला, चुनावमा मत विभाजन गरौँला, तर यो दुःखमा मन विभाजन नगरौँ। राहत र उद्धारका क्रममा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यति बेला विभिन्न नाममा राहत सङ्कलन गर्ने, रकम सङ्कलन गर्ने, क्युआर कोड सार्वजनिक गर्ने यस प्रकारका पद्धति विगतदेखि चल्दै आएको छ। तर नेपाल सरकारका तर्फबाट र सर्वदलीय बैठकमा पनि प्रधानमन्त्री राहत कोष मार्फत एकद्वार प्रणालीबाट राहत र उद्धारका कामहरूलाई सहजीकरण गर्ने भनिएका कारण तपाईँ कसैले पनि प्रधानमन्त्री राहत कोष बाहेक अन्य कुनै पनि कोषमा कुनै पनि प्रकारका सहयोग नपठाउनुहोला। तर त्यसो हुँदै गर्दा मेरो आग्रह छ, मेरो आह्वान छ, विगतको अनुभूति के छ भने प्रधानमन्त्री राहत कोषमा ठुलो रकम थुप्रिएर बस्ने, तर प्रभावितहरूले एक पोका चाउचाउका लागि, एक माना चिउराका लागि, एक पोका दुध के अरे तेलका लागि या सामान्य एक पोका नुनका लागि समेत उनीहरू तडपिनु पर्ने विगतको केही अवस्थाहरू पनि छ। त्यसबाट शिक्षा लिएर समयमै उनीहरूलाई राहत, उद्धार र उनीहरूको सामान्य आवश्यकताहरूलाई पूर्ति गर्ने र उनीहरूलाई निश्चित ठाउँमा व्यवस्थापन गर्ने कुरामा सबैले समद्वारबाट समन्वयिक रूपबाट यो काम गर्न जरुरी छ। र अर्को एउटा आग्रह पनि म तपाईँहरू सबैलाई गर्न चाहन्छु। सामाजिक सञ्जालमा हामीले जे प्रकारका भिडियोहरू सार्वजनिक गरेका छौँ, जे प्रकारका श्रव्य दृश्यहरू सार्वजनिक गरिरहेका छौँ, त्यसले समाजको शान्ति र अमन चयनलाई सहयोग गरेको छ त? त्यसले समाजमा अत्यासको वातावरण सिर्जना गरेको छ कि त्यसले समाजलाई शान्तितर्फ लैरहेको छ? तपाईँ एउटा मानव भएर तपाईँले यति बेला सोच्न जरुरी छ। तपाईँले फैलाएको गलत सूचनाका कारण कसैको जीवनमा क्षति पर्ने, कसैको मनस्थितिमा क्षति पर्ने, असन्तुलित सिर्जना हुने यो प्रकारको अवस्था पनि हुन सक्छ। त्यसकारण हामी सबै जिम्मेवार भएर यो अवस्थामा राष्ट्र नै यो शोकमा एक हुने र नागरिकहरूलाई सरकार भएको अनुभूति गराउने, आफू जस्तै आफन्त भएको अनुभूति गराउने यो कुरामा हामी सबै लाग्न जरुरी छ। अनि यो बाढी, यो पहिरो र यो प्रकारको त्रास आदि सकिएको छैन। तसर्थ तपाईँले अपनाउनु पर्ने सबै प्रकारका पूर्व सावधानीहरू र झटपट झोला कम्तीमा पनि तयारी अवस्थामा राख्नुहोला। तपाईँहरू सबैको दुःखमा हामी सबै सँगै छौँ। यसकारण एउटा नागरिकको रूपमा तपाईँहरू सँगै रहेको पनि अनुभूत गराउने गरी तपाईँहरूसँगै हामी सहकार्य गर्नेछौँ। धन्यवाद।